बिजोक रहेछ, वारेको वारी पारीको पारी रहेछ। झोला खानेको यहाँ थुकेर बिजोक बनाएको रहेछ। ल साथीहरू, इन्डिया चाहिँ घुम्नलाई बिर्सेर पनि आउनु यस्तो फोहोर फोहोर यहाँ बाटोमै गु हगिरहेछ। Hello guys, good morning, welcome back to my new vlog, new day new life new vlog चाहिँ मैले मेरो घरको कोठाबाट सुरु गरेँ। म चाहिँ बिहानै 4 बजे उठेको, किन भन्दाखेरि आज चाहिँ हामीहरू मिरिक, दार्जिलिङको मिरिक घुम्न जाँदैछौँ। र यताउता गर्दा गर्दा चाहिँ मेरो घडीमा चाहिँ 7:35 भइसक्यो। ल अब हाम्रो यात्रा चाहिँ सुरु हुन लागिसक्यो। सबैजना रेडी भएर बाहिरतिर हुनुहुन्छ। ल म पनि रेडी भएर अब निस्किन लागेको। ल स्टे ट्युन गाइज।
कहिले साने कस्तो कस्तो लागिरहेछ तपाईँलाई घुम्नु जाँदाखेरिको अनुभव? हाम्रो चाहिँ टिम यतिजना छौँ, एकजना, दुईजना, तिनजना, चार, पाँच, पाँचजना, छजना, सातजना। मेरो कपाल चाहिँ रेशमीको। सानो बाबालाई चाहिँ एकदम मिस गरिरहेको छु है। सानो बाबा, तपाईँलाई एकदम मिस गरिरहेको छु, एकदम मिस गरिरहेको छु है सानो बाबा।
गाइज, हामीहरू चाहिँ यहाँ इन्डिया पनि प्रवेश गरिसक्यौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रै छेउमा ट्रेनको लिकमा ट्रेन हिँड्दैछ। र इन्डियाको बाटो चाहिँ यस्तो छ, पिच दामी छ इन्डियाको बाटोको पिच चाहिँ। कहाँ जाँदैछौँ सर आज हामीहरू भन्नु त?
मलाई थाहा छैन।
इन्डियाको मिरिक घुम्न गएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो।
खै मलाई पनि थाहा छैन। Guys, good morning.
बाबुले चाहिँ फ्रुट ज्याम खाँदैछ यहाँ। यसो गर्दैछ। कुन ठाउँ हो यो? नक्सल नानी यो लगाइ त अहिले चाहिँ हामीहरू यहाँ नक्सल बजार आइसकेको छौँ। इन्डिया चाहिँ अघि नै हामीहरू एन्ट्री गरिसकेको। र अब हामीहरू जाँदैछौँ अब सिधै अगाडि।
म पनि त्यस्तो लाग्छ।
लगाइ चाहिँ हामीहरू यहाँ दुधे खोला आइपुग्यौँ, इन्डियाको दुधे खोला। लगाइ यहाँ चाहिँ बाटो बिग्रेर बिजोक रहेछ, वारेको वारी पारीको पारी रहेछ। त्यही भएर अब हामीहरू चाहिँ यहाँ आएर पुरै फर्किनुपर्ने अवस्था आएको छैन र भनिदिनु
के भयो? के भन्ने?
के भयौँ हामीहरू फस्यौँ।
अब हामी त त्यो धारबाट कता जाऊँ कता जाऊँ घुम्नु पनि
घुम्नु आएको मान्छे बाटो आधी बाटो बिचैमा होइन,
बाटो बिग्रेर कता जाऊँ कता जाऊँ बल्ल बल्लमा पर्यो,
अस्ति झरेको, अस्ति त झरेको नि झन्।
लगाइ त अब हामीहरू फेरि फर्किँदैछौँ।
बारीले बिगारे।
अब हामीहरू कहीँ जाने ठाउँ छैन, कहाँ जाने कहाँ जाने, मिरिक भनेर हिँडेको घरदेखि त्यहाँ चाहिँ।
हिँडौँ बाबा।
हामीहरू चाहिँ यहीँबाट
आँखाभित्र बसाउने रुन्छ सिधा।
लगाइ हामी चाहिँ फर्किँदैछौँ बाटो बिचबाटै।
मलाई चाहिँ सिटी सेन्टरमा
मिरिक भनेपछि चाहिँ हामीले हिजो लोकेसनमा मात्रै हेऱ्यौँ, साँच्चीकै जान पाएन बाटो बिग्रेर। कहाँ जाने रे बाबु?
तर अघि उता म्युजियम स्युजियम गएको भए हुन्थ्यो।
अब जुन बाटो आएको हामीहरू त्यही भएर फेरि फर्किनु पर्ने भयो। प्लान सब चौपट।
यो फुल लगाइसक्छ।
र साथीहरू अहिले चाहिँ म चाहिँ यहाँ इन्डियाको चिया बगानतिर छु। हामी चाहिँ खासमा चाहिँ उता हिँडेको थियौँ क्या, दार्जिलिङ, मिरिकको दार्जिलिङ गएको थियौँ, बिचमै बाटो नै बिग्रेको छ, पुल भत्केर खत्तम। त्यहाँबाट अहिले चाहिँ हामीहरू फेरि जाँदैछौँ सिटी सेन्टरतिर। घामतिर पनि भर्खर लाग्दैछ घाम पनि। अहिले मेरो घडीमा 8:40 भइसक्यो, हामीहरू 7:30 बजी हिँडेको, 1 घन्टा भइसक्यो। लगेको हामी चाहिँ गाडी चढेर आएको। हाम्रो यात्रामा साथ दिने आज गाडी चाहिँ यो। ल म गाडीमा चढ्दैछु। ल यो चाहिँ इन्डियन आर्मीहरूको फ्यामिली क्वार्टर। लगायत अहिले चाहिँ हामीहरू यहाँ माटीगढ आइपुगेको छौँ। माटीगढको एउटा पुल छ ठुलो, त्यतातिर चाहिँ अलिक रेसिडेन्ट एरियाहरू बाक्लो रहेछ, ठुल्ठुलो बिल्डिङहरू सबै अन्डर कन्स्ट्रक्सन रहेछ रोडहरू पनि। हजुर
के भन्यो?
नेपाल इन्डियामा छ बाबु बाटो भने नेपालको पो त बाटो रहेछ त।
यहीँ त हो भाटभटेनी, इन्डियाको भाटभटेनी यहीँ त गएको हामी।
सिटी सेन्टर ल बाटो चाहिँ दामी छ यतातिरको।
हामी खास कहाँ जानुपर्ने साथी? साइन्स सिटी कहाँ हो भनेको?
गइसक्यो त। ल डाक्टर चाङ हस्पिटल चाहिँ यतातिर छ, धेरै पहिलादेखि नाम सुनिरहेको हस्पिटल चाहिँ यही रहेछ।
हामी नेपाल कहाँ गएको र? इन्डिया
म फर्स्ट टाइम देख्दैछु।
पहिला आएको होइन यहाँ सिटी सेन्टरमा नाति।
ल हामीहरू अब सिटी सेन्टरतिर झर्न आँटेको छ। छ ठाउँ चाहिँ अब पार्किङमा जानु पऱ्यो होला सुरुमा चाहिँ। पार्किङ पछि हामीहरू जान्छौँ सिटी सेन्टरभित्र।
बाटो पनि
यहाँ मामु, मैले के गर्दा हिँडेको नि हेर्छु।
ल अब हामीहरू चाहिँ गाडी पार्किङ गर्न लाँदैछौँ।
ए
गाडी पार्किङ गर्ने।
गाडी पार्किङ
अनि म यहाँबाट त्यो गोलो गोलो स्टिकर किनेर गएको नि
खाली खाली रहेछ
बेसमेन्ट।
मामु, यहाँबाट म धेरै सामान किन्छु है।
के गर्ने त नि अब?
अस्ति भन्दा धेरै धेरै किन्छु।
दुधे खोला जाने होइन?
होइन, मैले लगाएको नेपालको, मैले नेपालको लगाएको तर इन्डियाको पो रहेछ। अब लिनु यो मोबाइल। अब मामु।
हामीहरू जाँदैछौँ पार्किङमा, त्यसपछि सिटी सेन्टरभित्र जानेवाला छौँ। अहिले यहाँ छोरालाई चाहिँ सुसु लागेर इमर्जेन्सी भएर बिस्तारै हिँड्नु लडिन्छ, ल्याउँदैछु वासरुमतिर। पल्टिनु भयो, त्यही हो, त्यही हो, जानु। ल वासरुमभित्रमा एन्ट्री भइसक्यो। वासरुम यति राम्रो भयो भने साथीहरू पान भोला खाएर यहाँ थुकेर बिजोग बनाएको छ। खै हात धुनुभयो? ल यहाँ चाहिँ हेड वास गर्ने ठाउँ पनि छ। खै हेड वास गर्ने मात्रै छ त्यहाँ, यहाँ छ, यहाँ हेड वास जेल चाहिँ यहाँ छ। प्रेस गर्नु न, खै सिधै छ कि यो ल धुनु। गाइस लगाइ हामी चाहिँ सिटी सेन्टरको बेसमेन्टमा पनि प्रवेश गरिसक्यो र हाम्रो चाहिँ हाम्रो साधनलाई चाहिँ यहाँ राखेको छौँ। अब हामीहरू जाँदैछौँ सिटी सेन्टरभित्र। गाडीमा चाहिँ पानी छुट्टी छ, त्यही भएर मैले यहाँ पानी लिनु आएको। घरबाट लिएर आएको पानी चाहिँ फिल्टराइज वाटर यो चाहिँ। लगाइ चाहिँ अब म र बुढी बाबु चाहिँ अगाडि हुनुहुन्छ उहाँ भाइहरूसँग, त्यही भएर हामीहरू चाहिँ अब जाँदैछौँ सिटी सेन्टरभित्र। यो बाटो सिधै जाने चाहिँ। लगाइ छ अहिले चाहिँ मेरो घडीमा 9:30 भयो। यो सपिङ मल चाहिँ 10 बजीदेखि मात्रै खुल्छ होला, त्यही भएर सबैतिर ढोका चाहिँ बन्द छ।
सपिङ मलको ढोका चाहिँ
फुटबलको फ्ल्याग।
सबै कन्ट्रीको फ्ल्याग रहेछ गाइस यहाँ माथि चाहिँ।
यसमा 11वटा हुन्छ।
ल साथीहरू, इन्डिया चाहिँ घुम्नलाई बिर्सेर पनि आउनु यस्तो फोहोर फोहोर। नेपाल भन्दा त कति गुणा फोहोर, कति गुणा फोहोर। हामीहरू चाहिँ खाजा खानलाई जाँदैछौँ। अब सिटी सेन्टरबाट अघि निस्क्यौँ। सिटी सेन्टर पनि लास्टै फोहोर न फोहोर, गु जस्तो ठाउँ, सबै फोहोर न फोहोर मात्रै भएको। यहाँ पनि बाटोमा यस्तो फोहोर छ कि इन्डिया त नेपालभन्दा अलिक विकसित देश हो, अलिक सरसफाइ त हुनुपर्ने नि, त्यो पनि छैन। गु जस्तो छ सबै ठाउँ, फोहोर न फोहोर। अब हामीहरू खाना खान जाँदैछौँ, त्यहाँ पनि कस्तो के पाइने हो, यहाँ बाटोमै गु हगिरहेछ। इन्डिया चाहिँ झुक्किएर पनि घुम्न नआउने साथीहरू। भोकाएको रहेछ यो गोरु चाहिँ, एउटा बाइकमा राखेको बन्दाकोपी आफैले निकालेर खाँदैछ। के अन्त अब मान्छे छोडेपछि बिचरा कसले खानेकुरा दियोस् त यसलाई। मान्छेलाई त गाह्रो छ, पशुलाई त झन् धेरै गाह्रो छ, बोल्नु पनि सक्दैन, मागेर खानु पनि सक्दैन। भोक लागेपछि त खोसेर पनि खानु पऱ्यो नि।
दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो हो पिरतीको खेल। लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल।
गुड मर्निङ साथीहरू। हिजोको हाम्रो यात्रा चाहिँ एकदम खत्तम भयो, खत्तम, जल्लु कामै नलाग्ने भयो। झन् त्यत्रो शुक्रबार बेलुकादेखि प्लानिङ गरेको, झन् शनिबार बिहानै जानुपर्छ भनेर गइयो पनि, बिहान 4 बजी उठ्यो पनि, चट्ट नुहाइधुवाइ गरेर आफ्नो काम साम सब भ्याएर गइयो पनि 7:30 बजीतिर। लास्टमा त जाँदा जाँदै दार्जिलिङको मिरिक जुन ठाउँ हामी घुम्न गएको थियौँ त्यो ठाउँमा त पुलै भत्किएको रहेछ। पुल भत्किएको भएर आधी बाटोबाटै फर्किनु पऱ्यो। त्यसपछि फेरि गएको सिटी सेन्टर, सिटी सेन्टर पनि वेट गरियो गरियो 10 बजीसम्म, लास्टमा त 11 बजीसम्म मात्रै खुल्ने, 11 बजेबाट मात्रै खुल्ने रहेछ। त्यो पनि यति फोहोर, वासरुम पनि त्यस्तै फोहोर, त्यस्तै त्यहाँको म्यानेजमेन्ट पनि खत्तम झल्लु, भिडियो पनि नखिच भन्छ। सिटी सेन्टरभित्र पनि भिडियो फोटो खिच्न पनि नपाउने भए त के घुमेको पनि मजा भएन। त्यसपछि फेरि गइयो सिलगढी हुँदै, त्यहाँ यसो केही खानेकुरा खानु पऱ्यो भनेको त त्यहाँ गएपछि त पानी पनि खानु मन नलाग्ने भयो त्यहाँको इन्भाइरोमेन्ट देखेर, त्यहाँको सिचुएसन देखेर। वरिपरि सबैतिर फोहोरै फोहोर, गु नै गु, मान्छेले लगाएको नभए पनि गाई गोरुले लगाएको गु, साँढेले लगाएको गु, फोहोर यति धेरै, नेपालको भन्दा 10 गुणा ज्यादा फोहोर। त्यति फोहोर त नेपालको पब्लिक टोइलेटमा पनि हुँदैन। त्यति धेरै फोहोर भएको ठाउँमा त आमामा, मलाई जति दुई बोतल पानी लगेर गएको थिएँ, त्यही पानी मात्रै खाएर आएको। खानेकुरा त मैले एक गाँस पनि खाइनँ। त्यस्तो फोहोर ठाउँमा त मलाई सास फेर्नु पनि गाह्रो भएको थियो।
अनि त्यो एक थाल मासु चाहिँ, त्यो रोस्ट गरेको मासु चाहिँ कसले खाएको?
जे पाइदियो भने होइन, मैले कसम खाएको होइन।
होइन, होइन, त्यो रोस्ट गरेको त मासु चाहिँ कसले खाएको भन्नु त? सबै भिडियोमा चाहिँ कस्तो क्या?
यस्ता यस्ता अराजक तत्त्वहरू मेरो भिडियोमा बेला बेला आइरहेको छ, तर त्यस्ताहरू कुरा पनि नपत्याउनु होला साथीहरू। मलाई खाँदा पनि खाएन साँच्चै, दुई बोतल पानी लगेर गएको थिएँ, यहाँबाट फिल्टर गरेको पानी, त्यही पानी खाएर आएँ।
भात पनि खाएर।
यस्ता कुरा पत्यायो भने त के भन्ने?
टिका।
मैले केही खाँदा पनि खाइनँ। यो कहाँको टिका हो?
के अरे?
ल।
हो।
कुन देउताको, कुन भगवान्को, कहाँको?
चाराले पाथी।
ए, पाथिभरा, ल। पाथिभरा माताले रक्षा गरून् भगवान्। ल ल, ल, यही साथीहरू, यहाँ बुढीले टिका ल्याइदिनु भयो, लगाइदिनु भयो। हिजोको कुरा चाहिँ त्यही हो साथीहरू, वास्तवमा गएर पानी लिएर गएको थिएँ, पानी खाएर आइयो। एक थोपा के अरे सिलगढीमा बनेको एउटा आइटम पनि खाइएन।
यति फोहोर, यति गनाउने चिज, आमा, छ्या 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 छ्या। त्यस्तो ठाउँ त साथीहरू घुम्नलाई बिर्सै पनि नजानु है। त्यस्तो ठाउँमा त घुम्नु जानुभन्दा त बरु त यतैतिर बरु हाम्रो नेपालतिर त्योभन्दा बेटर, 100 टाइम बेटर प्लेसहरू छ इन्डियामा जानुभन्दा त। हाम्रो नेपालको पब्लिक टोइलेटबाट त्यति फोहोर हुँदैन, त्यहाँको पब्लिक एरिया यति फोहोर थियो कि आमा, पसलभित्र त सफा छ नि, एसी छ नि कि, अनि पसल बाहिर निक्ल्यो भने आमा नाक थुन्नुपर्ने अवस्था, बाटो त्यस्तै फोहोर। इन्डिया, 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 हेट, नेपालभन्दा अलिक डेभलप कन्ट्री हो, तर फोहोरको तुलनामा चाहिँ वर्ल्डकै सबैभन्दा नम्बर 1 फोहोर होला त्यो ठाउँ चाहिँ सिलगढी। अरू अरू ठाउँ त राम्रो हो, तर सिलगढी, इन्डियाको सिलगढी चाहिँ एकदम खत्तम झल्लु रहेछ ल साथीहरू। त्यही भन्नलाई मैले भिडियो बनाएको। हिजो भिडियो त्यस्तो बनाउने मन त थियो, त्यही पनि त्यहाँको सिचुएसन अवस्था देखेर, त्यहाँको इन्भाइरोमेन्ट देखेर मलाई एकदम बनाउनै मन लागेन। त्यस्तो फोहोर ठाउँ, छ्या छ्या। बल्ल तल्ल आइपुग्यो घरमा, त्यसो 12:30 बजीतिर आएको थियो। घरमा आएर चट्ट दाल भात खाइयो, बरु मजाले दाल भात बनाएर खाइयो। त्यहाँको बेकरी आइटम फुडहरू खानुभन्दा बरु घरमा गएर चाँडै गएर खाने भनेर बरु घरमै आइयो चाँडै।
बेकरी आइटम यस्तो दामी थियो।
म त खाइनँ, मैले के त खाइनँ, मलाई पानी लगेको थियो दुई बोतल, त्यो पानी खाएर आएको।
नदिनु न फेरि, खाइनँ भनेर चाहिँ।
खाएको इलो देखाउनु मलाई, फोटो भिडियो देखाउने। ल साथीहरू, त्यही हो कुरो, अरू त्यस्तो केही छैन। अब म मेरो भ्लगलाई
उल्लु बनाएको।
म मेरो भ्लगलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अब हिजोको हाम्रो टुर चाहिँ मैले त एकदम सुरुमा त भिडियो बनाउँदाखेरि त एक्साइटेड भएर आज हामी दार्जिलिङको मिरिक जाँदैछौँ भनेको त लास्टमा त दार्जिलिङ डिस्ट्रिक्टको मिरिक भन्ने ठाउँमा जाँदैछौँ भनेर बनाएको भिडियो एक्साइटेड भएर लास्टमा त त्यस्तो गुहे घारी पो गयो। लास्टमा त आफ्नै जुत्ताभरि गु लागेर छ्या, त्यस्तो ठाउँमा जाँदाखेरि त हिजोको दिन त एकदम वर्स्ट भयो, वर्स्ट खत्तम भन्छ नि, सबैभन्दा झरीझाँट भयो हिजोको दिन चाहिँ। ल साथीहरू, म मेरो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। I think मेरो भ्लग इन्जोय गर्नु भएन होला, त्यो पनि मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye bye.